जागरुकताका सन्दर्भमा खास गरिकन अलि ढिला गरी नै तोकिएको थियो, तर कतिपय सन्दर्भमा यसका पहिला नै जानकारी नै छ।
फास्ट ट्र्याकबाट खास गरी साफ गेमको मोडेलबाट सञ्चालन गर्ने भन्ने सोच बनेको थियो र त्यो सोचका साथ धेरै छलफल पनि गरियो। तर पनि परिस्थिति हाम्रो अगाडि त्यति धेरै सहज छैन, किनकि कानुनी प्रक्रियालाई हामीले मूलत फलो गर्नुपर्ने आवश्यकता पनि अन्तर्निहित छ। त्यसबाट हेर्दा यो सार्वजनिक खरिद ऐनलाई नै पूर्णतः पालना गरेर जाने भन्ने सोचका साथ जाँदाखेरि यसले समय नपुग्ने अवस्था पनि देखा पर्यो। खेलाडी छनौट लगायतका प्रक्रियाहरू पुरा गर्न नसकेको, नसक्ने जस्तो अवस्था देखा पर्यो र उहाँहरूले पनि अलि बढी प्रेसर नै परेको अनुभूति त्यहाँ भएको छ। मधेसमा खास गरी त्यहाँको खेलकुद विकास समिति गठन अहिलेसम्म भएको छैन, जसले गर्दाखेरि मधेस प्रदेशमा खेलकुद लगायतका कतिपय कामहरूमा स्वाभाविक रूपले असर परेको छ। अब यो वर्ष यहाँहरू सबैलाई थाहा छ, निर्वाचनकै वर्ष हो, स्थानीय निर्वाचन सम्पन्न भएको छ, लगत्तै सङ्घ प्रदेशको निर्वाचनको अवधि पनि छ, मङ्सिरको अन्तसम्म हामीले गरिसक्नुपर्ने व्यवस्था नर्मल अवस्थामा छ। त्यसैले यो सबै कुरालाई ध्यान दिएर हामीले अब निर्वाचनभन्दा अगावै गर्नुपर्ने अवस्था हामीले अनुभूत गरेका छौँ, किनकि खेल गतिविधि जाम भएको छ। त्यस्तै गरेर अब हामीले यति ठुलो तयारी भइसक्यो, बजेट सुनिश्चित भइसकेको अवस्था छ, धेरै तयारी भइसकेको अवस्था छ, खेलाडीहरू नै राष्ट्रिय गेम सबैभन्दा बढी पर्खिरहेको, त्यसलाई नजिकबाट निहालिरहेको अवस्था छ। यो सबै कुरालाई ध्यान दिएर यो राष्ट्रिय गेम मैले फेरि पनि दोहोऱ्याउँछु, असोज 28देखि कार्तिकको 3 गतेसम्म गर्ने गरी निर्णय भएको छ।
सरकारले नौ राष्ट्रिय खेलकुद प्रतियोगिता त्यसले प्रतिनिधित्व गर्ने नौ राष्ट्रिय।